साथीहरू नमस्कार। के तपाईहरुलाई लाग्छ तपाईले तिरेको 202 रुपैयाँ केवल पेट्रोलको मूल्य हो? फेरि सोच्नुहोस्, तपाईले आफ्नो बाइक वा गाडीमा तेल मात्र भरिरहनु भएको छैन। तपाईले त सरकारको ऋण, असफल योजना र करको एउटा ठुलो पहाड एक्लै बोकिरहनु भएको छ। विश्व बजारमा युद्ध चर्किएको छ, कच्चा तेलको भाउ आकाशिएको छ, तर नेपालमा नेपाल आयल निगम भन्छ हामी टाट पल्टियौँ, हरेक 15 दिनमा अर्बौंको घाटा भइरहेको छ। तर प्रश्न यहाँ छ, यदि निगमलाई घाटा छ भने जनताले किन यति महँगो तिरिरहेका छन्? पैसा कहाँ जाँदैछ? तपाईले तिरेको पैसा कसरी लुटिन्छ? कसरी लुट्छन् लुटेराहरूले? राज्यले कसरी लुट्छ? हेर्नुहोस् नालीबेली। भन्सार शुल्क बोर्डर छिर्ने बित्तिकै प्रति लिटर 25 रुपैयाँ 23 पैसा सरकारले खल्तीमा हाल्छ। सडक सुधार शुल्क, बाटोमा खाल्टा त देख्नुभएकै होला, तर तपाईले प्रति लिटर 4 रुपैयाँ त्यही सडक बनाउन भनेर तिरिरहनु भएको छ। बनेको छ सडक। प्रदूषण कर, धुवाँ फाल्ने सवारीको सजाय भन्दै प्रति लिटर 1 रुपैयाँ 50 पैसा थपिन्छ। मूल्य स्थिरीकरण कोष, भविष्यमा मूल्य नबढोस् भनेर 1% कर छुट्याइन्छ, तर मूल्य कहिले घट्दैन, बढेको बढै गर्छ। र सबैभन्दा ठुलो ठगी पूर्वाधार विकास कर, बुढी गण्डकी जलविद्युत आयोजना बनाउने नाममा तपाईबाट प्रति लिटर 10 रुपैयाँ असुलिन्छ। अहिलेसम्म सरकारले तपाईबाट 1 खर्ब 68 अर्ब रुपैयाँ उठाइसक्यो, तर आयोजना कहाँ छ? बालुवामा पानी हाले जस्तो तपाईको पसिनाको कमाई सरकारी कर्मचारीको तलब र भत्तामा सकिँदैछ। यो विकास कर हो कि जनता मार्ने विनाश कर? तपाईहरूलाई लाग्ला 13% भ्याट, भ्याट त सामान्य हो, तर होइन, सरकारले सबै करहरू जोडिसकेपछि त्यसको माथि फेरि भ्याट लगाउँछ। त्यसलाई भनिन्छ कर माथिको करको दोहन। यदि सरकारले त्यो 10 रुपैयाँ बुढी गण्डकी कर मात्रै हटाइदिने हो भने पेट्रोलको भाउ तुरुन्तै 11 रुपैयाँ भन्दा धेरैले घट्छ र सरकारलाई जनताको चुलो बल्दैन भन्ने पिर छ। उसलाई त केवल आफ्नो ढुकुटी भर्नु छ। विकल्प नभएको होइन, 2026 को क्याबिनेटले 10% इथानोल मिस्याउने निर्णय त गर्यो, तर कार्यान्वयन खोइ। वार्षिक 6 अर्ब जोगिन सक्छ, तर माफियाको सेटिङले गर्दा यो फाइल अघि बढ्दैन। बिजुली गाडीमा कर बढाउने र तेलमा जनतालाई चिथोर्ने यो कस्तो अर्थतन्त्र हो? तपाईको 202 रुपियाँमा लुकेको यो 62 रुपियाँ करको हिसाब अब सरकारसँग माग्ने बेला आएको छ। हामीलाई महँगो पेट्रोल होइन, पारदर्शी मूल्य चाहिन्छ। बुढी गण्डकीको नाममा उठाएको अर्बौं रुपियाँ कहाँ छ? जवाब दिनुहोस्। किनकि मौन बस्नु भनेको यो लुटतन्त्रलाई स्वीकार गर्नु हो। प्रश्न गर्नुहोस्, सेयर गर्नुहोस्, सचेत बन्नुहोस्। जय देश, जय च्यानल अफ नेपाल।